स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु विकास हाइड्रो पावर कम्पनीको डेली अपडेट गराउने क्रममा आज छैठौँ दिनको कारोबार रकमलाई लिएर आएको छु। सुरु गरौँ आजको कारोबार रकमबाट। आज कम्पनीको सेयर प्री ओपनमा 6.8 पैसाले बढेर 477मा 40 किताको कारोबार भएको थियो। मैले जति पनि सजिलो ज्ञान हेर्ने साथीहरूलाई भनेको छु, अहिले कम्पनीको सेयर तपाईँहरूले प्री ओपनमा सेल नगरिकन कम्पनीको सेयरले सर्किट लगाए पछाडि चाहिँ सेल गर्नुलाई, यसरी चाहिँ सेल गर्दाखेरि तपाईँहरूलाई घाटा हुन्छ। र आज दिनभरिमा कम्पनीको सेयरमा चाहिँ 2420 किताको कारोबार भएको छ भने आजको यसको टर्नओभर 12,49,378 रुपियाँको यसको टर्नओभर आएको छ। त्यस्तै टप बाईमा ब्रोकर नम्बर 26ले 2360 किता 517.15 पैसाको रेटमा बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले 410 किता 517.20 पैसाको रेटमा सेल गरेको छ। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि आज 1.64 देखिन्छ, जुन हिजो चाहिँ 1.52 देखिएको थियो। त्यस्तै टप होल्ड गर्ने ब्रोकर लिस्टमा हेर्दाखेरि 3वटा टप 3 ब्रोकर होल्डिङबाट हेर्दाखेरि 26 नम्बरको ब्रोकरले 2330 किता होल्ड गरेको छ। त्यस्तै 62 नम्बरको ब्रोकरले 870 किता र 29 नम्बरको ब्रोकरले 690 किता होल्ड गरेको देखिन्छ। छैठौँ दिनसम्म चाहिँ 10%ले सर्किट लगाउँदाखेरि कम्पनीको सेयर आज पर किता 47 रुपियाँले बढेर 517.2 पुगेको छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 1,70,000सम्मको बाई डिमान्ड आएको थियो। सुरुमा भने कम्पनीको सेयरमा 2 लाखसम्मको बाई डिमान्ड आएको थियो, तर बाई डिमान्ड भने क्रमशः घट्दै गएको छ। र 6 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो, 32,97,310 कितामा छैठौँ दिनसम्म चाहिँ यो कम्पनीको सेयरमा चाहिँ टोटल 5,410 किताको कारोबार भएको छ। यो कम्पनीको सेयरमा आज एकदमै ठुलो सप्लाई आएको छ, नत्र भने यो कम्पनीको सेयरमा पाँचौँ दिनसम्मको कारोबार रकम हेर्दाखेरि जम्मा 2990 किताको कारोबार भएको थियो भने आज मात्रै कम्पनीको सेयरमा 2420 किताको कारोबार भएको छ, जसले गर्दाखेरि कम्पनीको कारोबार धेरै देखाएको छ, 5,410 किताको कारोबार भएको छ। त्यस्तै अब कुरा गरौँ साथीहरू, यो कम्पनीको सेयर विकास हाइड्रो पावर आइपिओ होल्डरसँग कति अझै बाँकी छ त? जुन यो कम्पनीको सेयर होल्ड गरेका लगानीकर्ताहरू हुनुहुन्थ्यो उहाँहरूसँग अझै कति किता होल्ड छ भन्दाखेरि चाहिँ आइपिओ परेका लगानीकर्तासँग 32,91,900 किता अझै पनि होल्ड रहेको छ। खासै सप्लाई भने यो कम्पनीको सेयरमा त्यति ठुलो मात्रामा त अहिलेसम्म आएको छैन, किनभने अझै पनि आइपिओ होल्डरहरूसँग होल्ड नै रहेको छ। त्यसै 6 दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले कति कमाउनु भयो भन्दाखेरि चाहिँ 5,172 कमाउनु भएको छ भने आज मात्र 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले 470 रुपियाँ कमाउनु भएको छ। त्यसै सान्वी कम्पनीको छैठौँ दिनको कारोबार रकमबाट हेरौँ के कति किताको कारोबार भएको थियो। सान्वी कम्पनीको चाहिँ 1170 किताको कारोबार भएको थियो, जसको मार्केट प्राइस 636 रुपियाँ मूल्य हुँदा सान्वी कम्पनीमा 1170 किताको कारोबार भएको थियो भने विकास हाइड्रो पावर कम्पनीमा 2420 किताको कारोबार भएको छ। किन सप्लाई आयो आज, हामी यसको बारेमा कुरा गरौँ। लगानीकर्ताहरूको टार्गेट 500 पर कितामा सप्लाई आउँछ। मैले हजुरहरूलाई हिजोकै भिडियोमा भनेको थिएँ, कम्पनीको सेयरमा चाहिँ हिजो अस्तिको तुलनामा केही मात्रामा सप्लाई आउँछ, त्यति ठुलो सप्लाई चाहिँ आउँदैन, तर अहिलेसम्म कारोबार भएको रकमभन्दा धेरै कारोबार भोलि चाहिँ सप्लाई आउँछ, मैले हजुरहरूलाई भनेकै थिएँ। र जुन भए पनि एकदमै ठुलो मात्रामा सप्लाई चाहिँ अरू गएका कारोबार रकमको तुलनामा आज बढी नै सप्लाई आएको छ कम्पनीको सेयरमा। के पुग्छ त सजिलो ज्ञान हेर्ने साथीहरूको टार्गेट 600 पर किता? हामी यसको बारेमा कुरा गरौँ। भोलि कम्पनीको सेयरले सर्किट लगाउँदाखेरि प्रति किता 51 रुपियाँले बढेर कम्पनीको सेयर मूल्य 568 रुपियाँ पुग्नेछ। सजिलो ज्ञान हेर्ने साथीहरूको टार्गेट पुग्नलाई हामी आइतबार चाहिँ यो कम्पनीको सेयर हामी 600 किता पार गर्नेछौँ। भोलि हाम्रो यो कम्पनीको सेयरले सर्किट लगाउँदाखेरि 568 रुपियाँ पुग्नेछ। र अब कुरा गरौँ साथीहरू, सजिलो ज्ञान हेर्ने साथीहरूको कमेन्टलाई लिन्छु म। विवश सरले लेख्नुभएको छ, सबैले होल्ड गरौँ, विकास हाइड्रो पावरको आइपिओ 1000 प्लस जाला भनेर लेख्नुभएको छ। मैले हजुरहरूलाई भनेको छु 1000 प्लस भनेको धेरै माथिको कुरा हो। मैले सान्वीसँग हिजोकै बारेमा धेरै कुराहरू तपाईँहरूलाई मैले बुझाएको छु। किन भन्दाखेरि चाहिँ फन्डामेन्टल रूपमा स्ट्रङ कम्पनी 1000 प्लस नगएको कम्पनी विकास हाइड्रो पावर जाला भन्नेमा चाहिँ मलाई लाग्दैन। र सप्लाई पनि हेर्नुहोस् तपाईँहरूले, सान्वीको भन्दा विकास हाइड्रो पावरमा सप्लाई बढी आइरहेको छ। त्यस्तै स्टोरीवाला भाइले लेख्नुभएको छ, कतिसम्म ट्रेड भयो भने नेगेटिभ सर्किट लाउला भन्नुभएको छ। कतिसम्म ट्रेड भयो भने नेगेटिभ सर्किट लाउला भन्दा पनि कम्पनीको सेयरमा चाहिँ आइपिओ होल्डरहरूले कतिसम्म होल्ड गर्छन्, कतिको सप्लाई दिन्छन् त्यसमा भर पर्छ। सप्लाई चाहिँ तपाईँको धेरै भएर नेगेटिभ सर्किट लाउने होइन, तर थोरै थोरै मात्रामा सप्लाई दिँदै गयो भने कम्पनीको सेयरमा चाहिँ पोजिटिभ सर्किट लाउँछ। तर एक्कासी सबैजना लगानीकर्ताहरूले चाहिँ अब एकै दिन 2 लाख, 2.5 लाख, 1.5 लाखले चाहिँ सेल अर्डर राख्यो भने त बाई डिमान्ड जम्मा 1,70,000को छ, त्यस पछाडि त के हुन्छ, कम्पनीको सेयर त नेगेटिभ लाउन सुरु गर्छ। त्यस्तै नाइट सुभाष सरले लेख्नुभएको छ, बिएचसिएलको 600 पनि पुग्ला जस्तो लाग्दैन, भोलि सेल आउँछ जस्तो छ भन्नुभएको छ। त्यति ठुलो सेल आउँदैन, अब चाहिँ केही मात्रामा बिस्तारै सेलिङ प्रेसर आउँछ, तर 600 पर कितासम्म त नर्मल्ली यो कम्पनीको सेयरमा त्यति धेरै सप्लाई आउँछ जस्तो लाग्दैन। किन भन्दाखेरि आइपिओ बुझेकाहरूले त होल्ड गरेका छन् नि त होइन, डराएकाहरूले सेल गरेका छन्। त्यो कारणले गर्दाखेरि 600 पर किता माथि चाहिँ म भन्न सक्दिनँ कतिको सप्लाई आउँछ, तर 600सम्म चाहिँ यो कम्पनीको सेयरमा त्यति धेरै ठुलो मात्रामा सप्लाई आउला जस्तो त मलाई लाग्दैन। अब तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। त्यस्तै विवेक राई सरले लेख्नुभएको छ, बाई गर्न मिल्छ सर भनेर लेख्नुभएको छ। बाई गर्न मजाले मिल्छ, तर हाम्रो बाई चाहिँ अर्डर म्याच गर्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ एउटै ब्रोकरको हेर्नुहोस् त, तपाईँको आज 26 नम्बरको ब्रोकरले 2360 किता बाई गरेको छ, अरू ब्रोकरको यसमा बाई अर्डर म्याच भएकै छैन। यो कारणले गर्दाखेरि मैले आइपिओहरूमा धेरै बाई अर्डर राख्थेँ, पछि पछि हाम्रो बाई अर्डर म्याच नहुने, त्यो कारणले गर्दाखेरि मैले यो कम्पनीको सेयरमा बाई अर्डर राख्न छोडिदिएँ। त्यस्तै बानिया सुदीक्षा मिसले लेख्नुभएको छ, कहिलेसम्म होल्ड गर्दा ठिक होला भनेर लेख्नुभएको छ। मैले हजुरहरूलाई भनेको छु, हजुरहरूको सेयर हो, हजुरहरूको आइपिओ सेल गरेर पनि पैसा हजुरहरूले पाउने हो। तर मैले चाहिँ के भनेको छु भन्दाखेरि चाहिँ 600 पर कितासम्म सम्पूर्ण मेरा दर्शक साथीहरूले होल्ड गर्नु, त्यस पछाडि त्योबाट माथि चाहिँ तपाईँहरूले सोल्ड गर्न मन लाग्यो तपाईँहरू गर्न सक्नुहुन्छ भनेर भनेको छु। मैले किन यो भनेको छु भन्दाखेरि चाहिँ जति पनि यो आइपिओ परेका छ, बेच्न त सुरुकै दिनबाट कम्पनीको सेयर चाहिँ 277बाट नै सेल गरेका छन् होइन, 400मा सेल गरेका छन्, 500मा सेल गरेका छन्। मैले यसरी सेल नगर्नु, एउटा टार्गेट राखेर सेल गर्नु भनेर तपाईँहरूलाई अहिलेसम्म चाहिँ मैले भन्दै आइरहेको छु। जति पनि मेरो भिडियो हेर्नुभएको छ तपाईँहरू सम्पूर्णजनालाई मैले चाहिँ गएका अरू कम्पनीहरूको पनि यसरी नै अपडेट दिएको छु। त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूको यहाँ के छ भन्दाखेरि चाहिँ टप 3 ब्रोकर होल्डिङ नै यो कम्पनीको सेयरमा चाहिँ 3890 किता छ, जुन 6 दिनसम्मको कारोबार रकममा, र टोटल कारोबार भएको कम्पनीको सेयर 5410 किता भनेपछि ब्रोकरको होल्डिङ पनि राम्रो छ। त्यो कारणले गर्दाखेरि चाहिँ ठुलो मात्रामा सप्लाई आयो भने चाहिँ डराउनु पर्छ। किन भन्दाखेरि ठुलो मात्रामा सप्लाई आउनु बित्तिकै के हुन्छ, ब्रोकरले किनेर फेरि ब्रोकरले नै त्यो कम्पनीको सेयर सेल गर्छ। यो कारणले गर्दाखेरि डराउनु पर्छ। यसरी नै थोरै थोरै अब आज तपाईँको 2420 किताको कारोबार भयो, भोलि यसमा 4000 5000को सप्लाई आउनु नर्मल हो। तर भोलिको दिनमा यो कम्पनीको सेयरमा 40-50 हजार किताको कारोबार भइदियो भने त आइतबार त के हुन्छ, कम्पनीको सेयर त झन् ठुलो मात्रामा सप्लाई आउँछ। यसरी गर्दाखेरि त कम्पनीको सेयर धेरै माथि पुग्ने चान्स के हुन्छ त कम हुन्छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण दर्शक साथीहरूलाई मैले भन्दै आएको छु, 600 पर किता हाम्रो पहिलो टार्गेट हुनेछ। त्यहाँबाट सप्लाई हेर्नेछौँ, तर फेरि होल्ड गर्न मन लाग्यो हामी होल्ड गर्नेछौँ, नत्र भने सोल्ड गर्न मन लाग्यो तपाईँहरू सोल्ड गर्न सक्नुहुन्छ। आफ्नो सेयरको ख्याल तपाईँहरू आफै गर्नुहोला। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।